तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि आज एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँहरूमा आज म राख्न चाहन्छु। पछिल्लो समयमा उनको परिवारले पनि मलाई फोर्स गर्नुभयो भिडियो बनाउनको लागि निर्भीक तामाङको बारेमा। मैले निर्भीक तामाङको भिडियो हालेर पैसा कति कमाएँ, आउनुहोस्। मैले सुरुवातमा भिडियो हाल्ने बित्तिकै केही भिडियोहरू भाइरल भएका थिए, त्यतिखेर पनि भनेको थिएँ मैले आम दर्शकहरूलाई मेरो च्यानल चाहिँ मोनिटाइज छ, डिमोनिटाइज भएको छ है भन्ने कुराहरू भनेको थिएँ तपाईँहरूलाई। आउनुहोस्, आज निर्भीक तामाङ हराएको करिब 7 महिना बितिसकेको छ। मेरो च्यानलबाट पैसा कति कमाएको छ त्यो म देखाउँछु तपाईँहरूलाई, प्रुफको साथ देखाउँछु। तर तपाईँहरूले जथाभावी बोल्नु हुँदैन। मैले एउटा धर्म मात्रै गरेको हो। निर्भीकको परिवारमा उनीहरूमा सहयोग होस् भनेर भिडियो सम्प्रेषण गरी सार्वजनिक गरेको हो। ती बच्चालाई कसले पो भए लुकै छुकै पो राखेको छ कि भन्ने एउटा सोच विचारले चाहिँ मैले यो भिडियो नियमित रूपमा बनाउँदै आएको थिएँ। तर धेरैले भन्नुभएको छ कि पैसाको लागि यो काम गरेको हो, त्यति गर्ने थिएनन् भनिरहेको छ। तर एउटा मेरो हिल्बाभित्रको बच्चा पनि हो। हिजो 150वटा मिडियामा पनि यो कुराहरू बोल्दै आएको, पूर्वका मिडियाहरूमा यो बच्चा भेटिनुपर्छ है, मेरो एउटा हिल्बाभित्रको बच्चा हो। त्यसैले पनि म धेरै सपोर्ट गरिरहेको छु। सपोर्ट उसलाई मात्रै होइन, मेरो हिल्बाको भित्रको बच्चालाई मात्रै होइन, म देशमा हराएका बच्चाहरू पनि, दुःखमा परेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गर्छु। तर मैले भन्न खोजेको एउटा हिल्बाभित्रको बच्चा हो, सहयोग गर्नुपर्छ। अहिले मेरो नजरमा निर्भीक तामाङ परे, मेरो नजरमा मात्रै नभएर अहिले लाखौँ नेपालमा, विदेशतिर, सबैतिर निर्भीकप्रति सबैको आँखा गएको छ, ध्यान गएको छ। ती बच्चा हेर्नुहोस् त, ती बच्चाको अनुहार कति माया लाग्दो छ। तर मलाई यस्ता कमेन्टहरू चाहिँ नगर्नुहोला। यदि निर्भीकको परिवारले यो भन्छ भने, यो भिडियो तपाईँ बनाउन छोडिदिनुहोस् भन्छ भने म भोलिदेखि यो निर्भीकको न्युज हाल्न छोड्छु। एउटा हाम्रो कर्तव्य हो, एउटा बच्चा हराएको छ, हामी एउटा सामाजिक सञ्जाल प्रयोगकर्ता हो, हामी पत्रकार हो, त्यसैले पनि हामी निर्भीक तामाङ भेटिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियोहरू हामी नियमित रूपमा बनाउँदै आएका छौँ। तर तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि एउटा हामीले के चाहिँ राम्रो के चाहिँ नराम्रो भनेर सोचेर बुझेर मात्रै कमेन्ट गर्नु। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ज्ञाप रबिन। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई दबाउनुहोस्। निर्भीक तामाङ हराएको करिबन आज 7 महिना पुग्दाखेरि महत्त्वपूर्ण एउटा कुरा बाहिरिएको छ। के कुरा बाहिरियो, भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई कट नगरिकन भिडियोलाई नकाट्नुहोला। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि आज एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँहरूमा आज म राख्न चाहन्छु। निर्भीक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका हुन्। धरानबाट उनको आमासहित निर्भीक तामाङका आमा, त्यसै गरी उनको बाजे भनौँ अथवा हजुरबा भनौँ, उनीसँग विवाह खानको लागि गएका थिए। निर्भीक तामाङ 6 वर्ष मात्रै पुगेका थिए। निर्भीक तामाङ हराउनु बित्तिकै मैले सामाजिक सञ्जालमा निर्भीक तामाङ हराएछ, यहाँबाट हराएका बालक हुन्, भेटाउनुपर्छ भन्ने यो हेतु बोकेर चाहिँ मैले निर्भीक तामाङका भिडियोहरू सम्प्रेषण गरी सार्वजनिक गर्दै आएँ। तर अहिले धेरैले पैसाको लागि काम गरेको रहेछ यसले भन्ने कुराहरू पनि गरिराख्नु भएको छ, कमेन्टबाट नराम्रा गालीहरू पनि गरिराख्नु भएको छ। तर मेरो मनको मैले मनमा नै यो कुराहरू मैले खेलाएर चाहिँ मेरो आफ्नो विचारले, आफ्नो सोचले चाहिँ मैले सुरुवातमा भिडियोहरू उठाएँ। तर पछिल्लो समयमा उनको परिवारले पनि मलाई फोर्स गर्नुभयो भिडियो बनाउनको लागि निर्भीक तामाङको बारेमा। मैले निर्भीक तामाङको भिडियो हालेर पैसा कति कमाएँ, आउनुहोस्। मैले सुरुवातमा भिडियो हाल्ने बित्तिकै केही भिडियोहरू भाइरल भएका थिए, त्यतिखेर पनि भनेको थिएँ मैले आम दर्शकहरूलाई मेरो च्यानल चाहिँ मोनिटाइज छ, डिमोनिटाइज भएको छ है भन्ने कुराहरू भनेको थिएँ तपाईँहरूलाई। आउनुहोस्, आज निर्भीक तामाङ हराएको करिब 7 महिना बितिसकेको छ। मेरो च्यानलबाट पैसा कति कमाएको छ त्यो म देखाउँछु तपाईँहरूलाई, प्रुफको साथ देखाउँछु। तर तपाईँहरूले जथाभावी बोल्नु हुँदैन। मैले एउटा धर्म मात्रै गरेको हो। निर्भीकको परिवारमा उनीहरूमा सहयोग होस् भनेर भिडियो सम्प्रेषण गरी सार्वजनिक गरेको हो। ती बच्चालाई कसले पो भए लुकै छुकै पो राखेको छ कि भन्ने एउटा सोच विचारले चाहिँ मैले यो भिडियो नियमित रूपमा बनाउँदै आएको थिएँ। तर धेरैले भन्नुभएको छ कि पैसाको लागि यो काम गरेको हो, त्यति गर्ने थिएनन् भनिरहेको छ। तर एउटा मेरो हिल्बाभित्रको बच्चा पनि हो। हिजो 150वटा मिडियामा पनि यो कुराहरू बोल्दै आएको, पूर्वका मिडियाहरूमा यो बच्चा भेटिनुपर्छ है, मेरो एउटा हिल्बाभित्रको बच्चा हो, त्यसैले पनि म धेरै सपोर्ट गरिरहेको छु। सपोर्ट उसलाई मात्रै होइन, मेरो हिल्बाको भित्रको बच्चालाई मात्रै होइन, म देशमा हराएका बच्चाहरू पनि, दुःखमा परेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गर्छु। तर मैले भन्न खोजेको एउटा हिल्बाभित्रको बच्चा हो, सहयोग गर्नुपर्छ। अहिले मेरो नजरमा निर्भीक तामाङ परे, मेरो नजरमा मात्रै नभएर अहिले लाखौँ नेपालमा, विदेशतिर, सबैतिर निर्भीकप्रति सबैको आँखा गएको छ, ध्यान गएको छ। ती बच्चा हेर्नुहोस् त, ती बच्चाको अनुहार कति माया लाग्दो छ। तर मलाई यस्ता कमेन्टहरू चाहिँ नगर्नुहोला। यदि निर्भीकको परिवारले यो भन्छ भने, यो भिडियो तपाईँ बनाउन छोडिदिनुहोस् भन्छ भने म भोलिदेखि यो निर्भीकको न्युज हाल्न छोड्छु। एउटा हाम्रो कर्तव्य हो, एउटा बच्चा हराएको छ, हामी एउटा सामाजिक सञ्जाल प्रयोगकर्ता हो, हामी पत्रकार हो, त्यसैले पनि हामी निर्भीक तामाङ भेटिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो भिडियोहरू हामी नियमित रूपमा बनाउँदै आएका छौँ। तर तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि एउटा हामीले के चाहिँ राम्रो के चाहिँ नराम्रो भनेर सोचेर बुझेर मात्रै कमेन्ट गर्नुहोला, तर जथाभावी कमेन्ट नगर्नुहोला। हामीले धेरै निर्भीक तामाङलाई सहयोग गरेका छौँ, हामीले पैसाको लागि काम गरेका छैनौँ। एउटा उनको बुवा आमा जुन सामाजिक सञ्जालमा आउनुभएको थियो, उनको आमा कति धेरै आँसु झार्दै रुनु भएको थियो इलामबाट, त्यो भिडियोहरू पनि तपाईँहरूले सायद हेर्नु होला। तर त्यो रोएको भिडियो, निर्भीकको परिवारको रोएको भिडियो चाहिँ मैले हालिनँ, अन्य सहकर्मी साथीहरूले हाल्नुभयो सम्प्रेषण गरी, तर मैले हालिनँ। निर्भीक तामाङ भेटिनुपर्छ भनेर मैले दिनौँ दिन दिनमा एउटा भिडियो बनाउँदै अपलोड गरेँ। निर्भीक तामाङ भेटिनुपर्छ, ती बच्चा हेर्नुहोस् न, ती बच्चाका अनुहार, त्यो फेस हेर्नुहोस् कति माया लाग्दछन्। दर्शकवृन्द महानुभावहरू हेर्नुहोस् त। तर कतै पनि यो मैले पैसाको लागि काम गरेको होइन, ती बच्चा चाहिँ भेटिनुपर्छ, एउटा मेरो हिल्बाभित्रको बच्चा हो भनेर चाहिँ मैले खोजी गरिरहेको छु। आज निर्भीक तामाङ हराएको करिबन 7 महिना पुगिसकेको छ। आज हामी 7 महिना पुग्दाखेरि के कुरा बाहिरियो, हामी यसै सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। यही भिडियोमा रहेर तपाईँहरूलाई म जानकारी दिने प्रयास गर्नेछु। भिडियो चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हिजोसम्म इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका निर्भीक तामाङ भेटिएका थिएनन्। जुन निर्भीक तामाङको काइँली मामले चाहिँ मामालाको काइँली हजुरआमाले भनौँ, काइँली बज्यूले भनौँ, बिहेको भोलिपल्ट पर्सिपल्टतिर चाहिँ पसल लगेको समयमा चाहिँ उनी बच्चा हराएको भन्ने धेरैले निर्भीकको परिवारले पनि यो कुराहरू गरिराख्नु भएको छ। कमेन्टमा पनि पक्कै पनि काइँली मामले लुकाएको हो कि भन्ने कुराहरू पनि आएका थिए सुरुवाती दिनहरूमा। तर काइँली मामला पनि प्रहरीले चाहिँ घरबाटै उठाएर लगेको थियो अनुसन्धानको लागि। लगभग 20-25 दिन चाहिँ प्रहरीले पनि अनुसन्धान प्रहरीको टिमले गर्नुभयो। तर उहाँलाई चाहिँ अहिले अनुसन्धान गर्दा पनि केही पत्तो नलागेपछि अनुसन्धान पछाडि उहाँलाई छोडिसकेको छ प्रहरीले 20,000 ढलौटीमा। त्यो भिडियोहरू पनि तपाईँले सायद पहिला पनि हेरिसक्नु भएको छ होला। र धेरैले कमेन्ट गर्नुहुन्छ, झाँक्रीको बारेमा फोन गर्नुहुन्छ, धेरैले माया गर्नुभएको छ निर्भीक तामाङलाई। नेपालमा मात्रै होइन, विश्वको नजरमा परेका छन् निर्भीक तामाङ। अहिले देश विदेशमा धेरै दर्शकहरूले हेर्नुहुन्छ, बा निर्भीक तामाङ भेटी पो हाल्यो कि भन्ने सोचले पनि यो भिडियो हेर्नुहुन्छ धेरैले, मलाई थाहा छ। तर म पनि ती बच्चा भेटिउन्, कसैले लुकाइ छुपाइराखेको छ भने यो भिडियो त्यहाँसम्म पुगोस् भन्ने एउटा हेतु बोकेर चाहिँ मैले यो भिडियो सम्प्रेषण गरी सार्वजनिक गर्दैछु, तपाईँहरूको माझमा राख्दैछु यो भिडियो। मैले कुनै मजाको ड्रामाबाजी आफू भाइरल हुनको लागि होइन, पैसा कमाउनको लागि होइन। आउनुहोस्, कति कमाएँ मैले पैसा, तपाईँहरूलाई म प्रत्यक्ष देखाउन चाहन्छु। यो मेरो ठोकुवा भयो, यो मेरो बाचा भयो, आउनुहोस्। तर जथाभावी कमेन्ट गर्नु उपयुक्त होइन, राम्रो होइन। इलाम जिल्लाको रौँ गाउँपालिकाबाट हराएका निर्भीक तामाङ हराएको 20-25 दिनमै निर्भीक तामाङ हरायो भन्ने कुरा सुनेपछि 20-25 दिनमा त्यस पछाडि मात्रै सुनेँ मैले। त्यस पछाडि हाम्रो टिम पूर्वबाट गयो, इलामतिर प्रस्ताव भयो। त्यो बाटोमा अहिले पनि तपाईँहरू जानुभयो भने निर्भीकको मामली छिर्ने बाटो कस्तो छ भन्ने तपाईँहरू त्यहाँ थाहा पाइहाल्नुहुन्छ। तर हामीले धेरै दुःख गरेका छौँ, त्यो पनि तपाईँहरूले बुझिदिनु होला। निर्भीक तामाङको लागि त्यो भिर, त्यो पाखा, त्यो खोला हामी सबैतिर डुल्यौँ र त्यति गर्दा पनि नभेटिएपछि ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, तर ड्रोनबाट पनि एउटा सानो शङ्ख लाग्ने चिज पनि फेला परेको छैन, थिएन त्यो समयमा। तपाईँले त्यो भिडियोहरू हेर्नुभयो होला। र धेरै झाँक्री माताहरूले चाहिँ, गुरुहरूले चाहिँ यो पनि भन्दै आउनुभयो कि निर्भीक तामाङलाई चाहिँ गुफामा लगेको छ, 2 महिनामा निक्लिन्छ, 3 महिनामा निक्लिन्छ, 4 महिनामा निक्लिन्छ भन्ने कुराहरू पनि गर्नुभयो। तर आज 7 महिना पुगिसक्दा पनि 6 महिना पुग्दा पुग्दा निक्लिन्छ भन्नुभयो, तर आज 7 महिना पुग्दासम्म एउटा सानो शङ्ख लाग्ने चिज पनि फेला परेको छैन निर्भीक तामाङको बारेमा। म यो कुरा जानकारी गराउँछु तपाईँहरूलाई। निर्भीक तामाङको बारेमा चाहिँ हालसम्म यता छ उता छ भने तापनि निर्भीक तामाङ हालसम्म भेटिएका छैनन्। यदि निर्भीक तामाङलाई भेटेर कसैले निर्भीक तामाङको परिवारलाई जिम्मा लगाइदिनुहुन्छ भने अथवा नजिकैको प्रहरी चौकीमा जिम्मा लगाइदिनुहुन्छ भने तपाईँहरूलाई 25 लाखको पुरस्कार पनि राख्नु भएको छ। निर्भीकका घरका खुद हजुरबाले जुन उहाँसँग संवाद गरेको भिडियोहरू पनि तपाईँले हेरिसक्नु भएको छ होला सायद। अनि जस्तै अब धेरै अभियन्ताले पनि 2 लाख 3 लाख दिन्छु पनि भनेर लानु भएको छ निर्भीक तामाङ भेटेर जिम्मा दिने व्यक्तिलाई। अथवा तपाईँ निर्भीकको परिवारलाई सम्पर्क गर्न सक्नुहुन्न भने म बिन्ती गरेर भन्न चाहन्छु, नजिकैको प्रहरी चौकीमा तपाईँ खबर गर्न सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँहरू उहाँलाई सम्पर्क गर्न डर लाग्छ भने निर्भीक तामाङ यहाँ छ, सलामत छ, आउनुहोस् लिनलाई भन्नुहोस्, हामी त्यहीँनिर आउनेछौँ भन्नुहोस्। तर एकदमै जुन निर्भीक अहिले हराइरहेका छन्, निर्भीकको बुवा आमाको ठाउँमा रहेर एकचोटि सोच्न तपाईँको ठन्डा दिमागले यदि तपाईँले राख्नु भएको खण्डमा यो भन्दैछु है म, आउनुहोस् निर्भीक तामाङ यहाँ छ भन्नुहोस्, हामीलाई फोन गर्नुहोस्, ल्याइदिनुहोस्, हामी त्यहाँसम्म आउनेछौँ। तपाईँले 25 लाख पुरस्कार पनि जितेर लान सक्नुहुन्छ। म यो भन्न चाहन्छु, आजको पक्षमा पनि निर्भीक तामाङको हालसम्म चाहिँ केही पनि त्यस्तो शङ्ख लाग्ने चिज पनि, एउटा सानो शङ्ख लाग्ने चिज पनि केही बाहिरिएको छैन। निर्भीक तामाङ भेटिएका छैनन्। निर्भीक तामाङको बारेमा त्यस्ता केही खबरहरू बाहिरिएका छैनन्। आजको बसेबाट म ग्याबरन पनि बिदाउन चाहन्छु, बिताइदिनुहोस्। नमस्कार, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।